यी जम्मै राम्रो काम गरेको भने हामीले राम्रो गरेका छौँ भनेर तपाईँहरू आफ्नो स्ट्यान्डमा किन बस्न सक्नु भएन? जब तपाईँहरू पछाडि हट्नुभयो त्यहाँ केही न केही गलत कुराहरू पाकिराखेको भएको हुनाले यो चिज बाहिर आयो। हामीले त सुन्यौँ प्रधानमन्त्री र मन्त्रीजीका बारेमा पनि यसमा चाहिँ इन्ट्रेस्टहरू बाँच्यो भन्ने कुरा पनि आएको छ, सायद यो मिडियाहरूमा आएको कुरा हो। त्यसैले यो सरासर गलत छ। तपाईँहरूले पछाडि हटेर क्यान्सल गरेर मात्रै पाइँदैन। मैले भने तपाईँहरू माननीय मन्त्रीज्यू, तपाईँको नेतृत्वमा यो मन्त्रालय आएदेखि डे फर्स्टदेखि आजका दिनसम्म लगातार तपाईँहरू विवादको घेरामा हुनुहुन्छ, प्रश्नहरूको घेरामा हुनुहुन्छ र ठिक ढङ्गले प्रश्नहरूको उत्तर दिनुभएको छैन। यो सरकारलाई ठिक ढङ्गले नियमन गर्ने, अनुगमन गर्ने, यसले आफ्नो लय बिगार्यो भने लयमा फर्काउने, सुशासन कायम गर्ने र परिणाम हासिल गर्ने जिम्मेदारीका साथ जनताका करबाट तलब भत्ता खाएर हामी यो समितिमा छौँ। त्यसकारण म मान्य सभापतिज्यू मार्फत गम्भीरतापूर्वक यस्ता समितिमा पनि सबै मान्य सदस्यहरूलाई अपिल गर्न चाहन्छु, यी कुराका बारेमा चित्तबुद्धो प्रश्नको उत्तर मान्य मन्त्रीज्यूले नै दिनुपर्छ, अन्यत्र फर्काएर होइन। मिडियाहरूमा आएको कुरा, हामीले थाहा पाएका सूचनाहरूका आधारमा हरेक कुरामा माननीय मन्त्रीज्यूको ठाडो सक्रियता र हस्तक्षेपका कारण यी सबै कुराहरू भएका छन्। यो पटक पनि भने मैले प्रतिनिधित्व गरेकै सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा रहेको मध्ये भोटेकोशी 102 मेगावाटको परियोजनामा मन्त्रीज्यू, राज्य मन्त्रीज्यू तपाईँहरू सबै गएर नाजायज प्रकारले हस्तक्षेप गरेर 11 करोड पैसाको चाहिँ नाजायज ठाउँमा तपाईँहरूले हाल्ने भन्नुभयो। मैले पहिला पनि यो प्रश्न गरेको उत्तर दिनुभएको छैन। हरेक ठाउँमा ठाउँ ठाउँमा हस्तक्षेप गर्ने, सबै इन्स्टिट्युसनल चाहिँ प्रोसिडियरहरूलाई चाहिँ ब्रेक गर्ने, यस्तो नै कहीँ हुन्छ? यसले देश बन्छ? अहिले भनिराख्नु भएको छ एकदम छिटो नम्बर ल्याउने काम गर्ने गरिराख्नु भएको छ। एकदम नेचुरल प्रोसेसमा गएका इन्स्टिट्युसनहरूलाई ब्रेक गर्ने, ड्यामेज गर्ने, हस्तक्षेप गर्ने, कसैलाई काम गर्न नदिने, आतङ्क सृजना गर्ने, अनि भन्नुहुन्छ समितिमा आएर राम्रो गरेको। त्यसैले तपाईँहरूले भनेको कुरा मिलेको छैन। र म के माग गर्न चाहन्छु मान्य सभापतिज्यू मार्फत भने यी सबैका मध्ये 102 मेगावाटको मध्ये भोटे दिनका लागि निर्देशन गर्नुभएको हो। जगदुल्ला हाइड्रो पावरको निर्माण कम्पनीसँग सम्बन्धित रहेको मन्त्रीज्यूको हस्तक्षेपका कारण चाहिँ त्यो क्यान्सलमा गएको, त्यसको स्थिति के छ समग्र डकुमेन्ट चाहिँ झिकाएर हामीले यहाँ अध्ययन गरेर हेरौँ र त्यसका बारेमा एउटा ठोस निर्देशन दिउँ। दुई ठुला परियोजनाहरूका बारेमा जे प्रश्न छ अहिले यहाँ आजको हाम्रो एजेन्डा पनि छ। एउटा सामान्य तपाईँहरूले चाहिँ ह्यान्डस्लिप समेत वितरण गर्न सक्नुभएको छैन सिओ सर, कसरी पाँच पाँचवटा कम्पनीका तपाईँले लिड गर्नुभयो? कमसेकम दुई पानाको दुई पेजको या 10 पेज तपाईँले त्यति त ल्याउनु भएन, केही वितरण गर्नु भएन, ठाडो त्यतिकै बिना तयारी आउनु भएको छ भन्दा तपाईँहरू यति धेरै नेग्लिजेन्स या यति धेरै तपाईँहरू चाहिँ लय बाहिर जानुभयो, समितिलाई पनि सामान्य रूपमा लिनुभएको छ। म गम्भीरतापूर्वक मान्य सभापतिज्यू मार्फत मन्त्रालय र सबै यो मन्त्रालयसँग सम्बन्धित रहेका निकायहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। समितिलाई ज्यादा अवमूल्यन गर्नुभयो भने, समिति निर्ममतापूर्वक अगाडि आयो भने त्यसबेला तपाईँले हाम्रो निर्ममतालाई थेग्न सक्नुहुन्छ। त्यसैले अहिले तपाईँ जे तयारी गरेर आउनु भएको छ नि यसले त हुँदैन यो। त्यसैले यी सबै कागजपत्रहरू समितिमा झिकाउँ, राम्रोसँग अध्ययन गरौँ, नत्र भने अझै मलाई एउटा के आशंका बाँकी छ भने उहाँहरू अर्को चोर दुलो खोजेर कहीँ न कहीँ कानुनमा त फ्लेक्सिबिलिटी या चाहिँ लुजनेसहरू राखेको हुन्छ, त्यहाँबाट छिरेर केही न केही अहिले कार्यविधिबाट गर्न खोज्नु भएको थियो। यदि प्रधानमन्त्रीलाई सबै थाहा दिएर गरे भए यो गइसक्थ्यो, यसलाई यो ठाडो अलि रुखो कुरा होला। प्रधानमन्त्रीले हस्तक्षेप गरेपछि क्यान्सल भएको, अरू यसमा केही कुरै छैन यहाँ अहिले। र बाँकी अख्तियारसँग तपाईँहरू डराउनु भएको, अरू जति नम्बरका कुरा अरू जबै कुरा गर्नु न, यो कुराको यो औपचारिक कुरा, रियल कुरा यो। त्यसैले अझै मन्त्रालयले नाजायज तरिकाका साथ कानुनका अरू लुपहरू लिएर चाहिँ दुरुपयोग गर्ने सम्भावना यथावत रहेका कारण सबै कागजपत्रहरू हाम्रो समितिमा झिकाएर राम्रोसँग अध्ययन गरौँ र त्यसका आधारमा एउटा स्पष्ट निर्देशन गर्न जरुरी छ भन्ने मागका साथ आफ्नो भन्नु अन्त्य गर्छु। लाल सलाम।